कटौती प्रस्तावका प्रस्तावक मान्य श्री डिल्ली प्रसाद काफ्लेलाई आफ्नो खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै आजको लागि निर्धारित विनियोजन शीर्षकहरूमाथिको छलफलमा समेत भाग लिन समय दिन्छु। समय 5 मिनेट।
सम्माननीय सभामुख महोदय, आज हामी विनियोजन शीर्षकको बारेमा छलफल गर्दैछौँ र छलफल गर्ने क्रममा मैले ऊर्जा मन्त्रालय र कृषि विकास मन्त्रालयको बारेमा खर्च कटौतीको प्रस्ताव पेश गरेको छु र पूर्व मान्यज्यूले, जो मान्य अनुराधा थापा मगरज्यूले राख्नुभएको खर्च कटौतीको म समर्थन गर्दै मेरो आफ्नो भनाइ यहाँ राख्न चाहन्छु। हाम्रो देशमा हाम्रो पानीको क्षमता 83,000 मेगावाटभन्दा बढी जलविद्युत उत्पादन हुन्छ, तर अहिलेसम्म हामीले 500 पनि नगाउन सकेको अवस्था छैन। पहिलो कुरा। दोस्रो कुरा, हामी 37,000 भन्दा बढी जलविद्युत आयोजनाहरू हाम्रै निजी कम्पनीसँग हामीले पिपिए समेत गरेका छौँ, उनीहरूले अनुमति दिएका छौँ। तर हामी अहिले पनि हिजोको हाम्रो अगाडि इतिहास ताजा छ कि जिरी खिम्ती भोटेकोशी जलविद्युत आयोजनालाई डलरमा पिपिए गर्दा हाम्रो देशले अहिले पनि सञ्चित 28 अर्ब रुपियाँ घाटा र वर्षेनी 6 अर्ब रुपियाँदेखि 8 अर्ब रुपियाँसम्म उसले घाटा बेहोर्नु परेको अवस्थामा फेरि हामी भारतीय एसी कम्पनीसँग तिला 1 र 2 को हामी पिपिए गर्दैछौँ डलरमा। यो घाटा कसले बेहोर्ने, कसरी यो कसले थाम्ने हो, यो देश कसरी चल्ने हो भन्ने कुरामा हामीले ध्यानै दिएनौँ। त्यसैले आज हामीले यी कुराहरू रोक्नलाई हाम्रो बजेटमा कुनै व्यवस्था छैन र हाम्रो बजेटमा नेपाल विद्युत प्राधिकरणले बनाइरहेका जलविद्युत आयोजनाहरू पटक पटक म्याद छारेर विदेशीहरूसँग पिपिए र पिडिए गर्ने काम जलविद्युतमा विदेशीको हस्तक्षेप हो। त्यसलाई नरोके राष्ट्रघात हुने भएकाले तत्काल रोक्नुपर्छ र देशलाई राष्ट्रघात हुनबाट जोगाउनुपर्छ। हामीले कल्पना गरेर बनाइराखेका जलविद्युत आयोजनाहरू वर्षेनी पर सर्दैछन्, तर हामी विदेशीहरूसँग पिपिए र पिडिए, डलरमा पिपिए र पिडिए गरेर आयोजनाहरू उनीहरूलाई सुम्पँदैछौँ हाम्रा नदीहरू। हामीले भोलि हाम्रो क्षमता बढेको अवस्थामा हामीले के गर्ने? हामी देश बन्धक बनाएर कतिसम्म हामी जलिरहेको देशको खरानीको टीका लगाएर कतिसम्म बाँच्न सक्छौँ? यो कुरामा हाम्रा मान्य अर्थमन्त्रीज्यूहरू, सम्बन्धित मन्त्रालयका मन्त्रीज्यूहरूले ध्यान दिनुहुनेछ भन्ने नेपाली जनताले विश्वास गरेका छन्। र ठुला जलविद्युत आयोजनाहरू नेपाल सरकार आफैले बनाई विद्युतको माग पुरा गराउनुपर्छ भन्ने हाम्रो बजेटमा त्यसलाई प्राथमिकता दिएको छैन। निजी कम्पनीसँग खोला बेच्ने काम रोक्ने बजेटले बोलेको छैन र हामी निजी कम्पनीलाई अनुमति दिन्छौँ तर उसले बत्ती बनाउँदैन, हामी पनि बनाउँदैनौँ। त्यसैले हामीले 330 मेगावाटभन्दा बढी बिजुली भारतबाट आयात गर्छौँ, तर त्यो आयातलाई घटाउने हामी कहिल्यै मेहनत गर्दैनौँ। त्यसैले हामी आयातलाई घटाउन सधैँ महत्त्व दिनुपर्छ भन्ने हाम्रो भनाइ हो र तर यो बजेटमा त्यो व्यवस्था छैन। भारतबाट आयात हुने विद्युतबाट मात्रै वर्षेनी 48 अर्बभन्दा बढी रुपियाँ विदेश जाने भएकाले उक्त रकमबाट नेपाल आफैले विद्युत उत्पादन गरेर आयात रोक्नुपर्छ र प्रसारण लाइनलाई निजीकरण गर्न रोकी सरकार आफैले निर्माण गर्ने बजेटमा व्यवस्था गरिनुपर्छ। र कृषि मन्त्रालय सम्बन्धमा वर्षौँ वर्षेनी हाम्रो देशले खरबौँको खाद्यान्न आयात गर्छ। वर्षेनी आयातको दर घट्नुपर्नेमा बढिरहेको हुन्छ। हरेक वर्ष हाम्रो बजेट भाषणमा आगामी वर्षमा यति आयात घटाइनेछ भने पनि तर त्यो बढिरहेको छ, निर्यात घटेको छ, आयात बढेको छ। काम गर्ने हातहरूलाई विदेश पठाउन, जमिनलाई बाँझो हुनबाट रोक्ने सरकारसँग कुनै कार्यक्रम नहुँदा कृषि उत्पादन घटेको छ।
कृषि उत्पादन बढाउन नयाँ नयाँ अनुसन्धान गर्न नसकी नाम मात्रका अनुसन्धान केन्द्र स्थापना गरी कार्यकर्तालाई भर्ती केन्द्र बनाइरहेको छ। तर अनुसन्धान केन्द्रमा हेर्दा कहाली लाग्दो अवस्था हामी त्यहाँ देख्छौँ। जो राष्ट्रको खाद्यान्न उत्पादन गर्नको लागि अनुसन्धान गर्ने केन्द्रको अवस्था त्यस्तो छ। मधेसमा धान, पहाडमा तरकारी र फलफुल, हिमाली क्षेत्रमा फलफुल र जडीबुटीको शीत भण्डार निर्माण गरी खाद्यान्न सुरक्षा गर्न सरकारको बजेटमा व्यवस्था छैन। जौ, मकै, फापर, कोदो लगायत अन्नहरू नेपालमा उत्पादन हुँदाहुँदै विदेशबाट आयात गर्न रोक्न सकेको छैन। नेपालका तमोर, सुनकोशी, इन्द्रावती, बुढी गण्डकी, काली गण्डकी, राप्ती, भेरी र सेती नदीहरूलाई डाइभर्सन बनाई तराईको सिँचाइ व्यवस्था र जलविद्युत उत्पादन गरे देश आर्थिक रूपमा समृद्ध हुनेछ र देशको उत्पादन बढ्नेछ। र यी यति कुराहरू सरकारको कार्यक्रममा समावेश नभएको हुँदा हामीले खर्च कटौतीको प्रस्ताव दर्ता गराएका छौँ। यो प्रस्तावलाई पारित गरिदिन हुन म सम्मानीय सभामुख महोदय मार्फत सम्मानित सदनमा अनुरोध गर्छु। धन्यवाद।